सर्वप्रथम त तपाईँलाई धन्यवाद है क्वेसनको लागि। अनि सर्वप्रथम त म यहाँ जति पनि खरसाङ विधानसभाका सम्पूर्ण जनताहरूलाई है हार्दिक मङ्गलमय शुभकामना साथै अन्तरात्माबाट है धन्यवाद दिन्छु। साथै परमपिता ईश्वरलाई पनि है धन्यवाद दिँदै के भन्न चाहन्छु भने अब 17,000 अलमोस्ट 17,000 भोटले जित्नुभएको छ होइन, उहाँ सफल हुनुभएको छ। यसको लागि म एकदमै खुसी छु है। यसको श्रेय हामी स्वयंलाई मात्रै होइन, यहाँ खरसाङ विधानसभाका जति पनि सम्पूर्ण जनताहरू साथै जति पनि कार्यकर्ताहरू छन् होइन, उहाँसँग खट्ने होइन, अनि ग्रासरुट लेभलदेखिको लिएर है सबैजना कार्यकर्ताहरू सबैजना जनताहरूलाई जाँदछ यसको श्रेय चाहिँ। अनि हामी एकदमै सम्पूर्ण जनताहरू खरसाङको जनता जनार्दन है सबैजना खुसी छन् र अब यहाँ उहाँहरूको पनि सबै जनताहरूको न्यायको दिन आएको छ है। यहाँ अब भ्रष्टाचारको अन्त हुँदैछ र अब भगवान्सँग प्रार्थना छ है यहाँको सम्पूर्ण जनताहरूलाई न्याय होस् भन्ने। अनि सोनामलाई पनि अब हामी सम्पूर्ण परिवार होइन, सम्पूर्ण सारा परिवार संसार यो खरसाङका जति पनि जनताहरू छ होइन सबैकोबाट बधाई दिन्छु। म लगायत सम्पूर्ण जनताकोबाट धेरै धेरै बधाई छ। ले होइन जति पनि उसँग खटिखाने अब हामी त को हो र, हामी त एउटा परिवार हो होइन। परिवारको त अब हमेसा उसँग हरेक पाइलामा साथ छौँ हामी होइन। सर्व परिवार नै हामी सबै साथै छौँ, 100% साथ छौँ उहाँको दुःखमा सुखमा मात्रै होइन। आज ऊ सफल हुँदा मात्रै सुख हामी साथमा होइन है, उसको हरेक दुःखमा पनि हामी साथ छौँ होइन, परिवारहरू सबैजना। अनि आज कस्तो प्रकारले अब सेलिब्रेसन गर्छ त्यो त मलाई थाहा छैन। त्यो चाहिँ अब उहाँको कार्यकर्ताहरू होइन, जति पनि भोट दिनेहरू छ, जनताहरू छ खरसाङमा भएका है, कार्यकर्ताहरू छ, उहाँहरूले नै डिसाइड गर्नुहुन्छ, उहाँहरूले नै खुसी मनाउनेछ, आफू आफू अब कस्तो प्रकारले गर्नुहुनेछ उहाँहरूले नै गर्नुहुनेछ, मलाई थाहा छैन त्यो चाहिँ। उहाँले के गर्नुपर्ने अब त्यो चाहिँ मलाई पनि अब त्यो त्यति राजनीतिकमा म छुइनँ है, अनि मलाई त्यो उसको बारेमा त्यति थाहा छैन, अनि म बोलिहाल्नु पनि चाहदिनँ। उहाँहरूको अब पार्टीले के कस्तो डिसाइड गर्नुहुन्छ, उहाँबाट माथिबाट कस्तो प्रकारको उनीहरूलाई सजेसन गर्नुहुन्छ होइन, उहाँले त्यही अनुसार नै पाइला चाल्नुहुनेछ। अरू त म अब त्यसबारेमा बोल्नु पनि सक्दिनँ है। उहाँले डिसाइड गर्नुहुँदै जानेछ कस्तो प्रकारको उहाँबाट पार्टीबाट उहाँहरूलाई निर्देश गरिन्छ, त्यो प्रकारले उहाँले गर्दै जानुहुनेछ। जे गर्नुहुन्छ जनताको राम्रोको लागि भलाइको लागि गर्नुहुनेछ।